समस्या छ, आन्दोलन भएको छ, मुलुक जलेको छ, सिंहदरबार जलेको छ। सिंहदरबार त्यसै जलेको छैन, हाम्रा कमी कमजोरीहरू भएका छन्। सिंहदरबार अघि छिर्दा आउँदाखेरि त्यही बाटोबाट आएको थियौँ। सिंहदरबार किन नागरिकलाई छिर्न निषेध गरियो? नागरिकलाई त्यो सिंहदरबार आफ्नो लाग्दै लागेन। साना साना कुराहरू छन्, ती कुराहरूलाई हामीले ख्याल गर्न सकेनौँ। म केशरबहादुरज्यूलाई अनुरोध गर्दछु, यो बहुदलीय व्यवस्था हो। बहुदलमा दलहरूको व्यवस्थापनको कुरो छ। दलहरू कसरी चले त 46 पछाडि? दलहरू राम्ररी नचल्दा के भयो त? नेपाली कङ्ग्रेस पार्टीबाट यो बीपी कोइराला पार्टी बन्यो, किन बन्यो? काङ्ग्रेस राम्रो चलेको भए त्यही बन्थ्यो होला। केशरबहादुरजी काङ्ग्रेसमा हुनुहुन्थ्यो, किन छोड्नुभयो त? काङ्ग्रेस राम्रो चलेन होला। एमालेमा हुनुहुन्थ्यो, सिपी मालेमा हुनुहुन्थ्यो, पार्टी राम्रै थियो, महासचिव हुनुहुन्थ्यो, बाह्रवटा क्रान्तिकारी नेता उहाँ हुनुहुन्न, माधव नेपाल हुनुहुन्न, झलनाथ हुनुहुन्न त्यो पार्टीमा। के भयो त पार्टीहरू किन यस्तो भयो? राप्रपा बन्यो, राप्रपा 3 टुक्रा 4 टुक्रा भयो, किन चलेन त्यो पार्टी भन्दा हाम्रा केही नीतिगत कुराहरू, केही वैधानिक समस्याहरू, केही हाम्रा दम्बहरू, केही आग्रहहरू, केही पूर्वाग्रहहरू शक्तिशाली भए। त्यसकारण पार्टीहरू राम्ररी चलेनन्, त्यसकारण ब्युरोक्रेसी राम्ररी चलेन। ब्युरोक्रेसी राम्ररी नचलेपछि न्याय सेवा पनि राम्ररी चलेन। प्रत्येक टेबलबाट फाइल अर्को टेबलमा जाँदाखेरि यातायात खर्च लाग्ने स्थिति भयो। ब्युरोक्रेसी पालेर बसेको छ बजेटले, सम्पूर्ण ट्याक्स ब्युरोक्रेसीमा खर्च हुन्छ, तर ब्युरोक्रेट खुसी छैन र त्यसलाई दिएको तलबले खान पुग्दै छैन, त्यसको बच्चालाई पढ्न पुग्दै छैन। त्यो व्यवस्था पनि हामीले गर्न सकेनौँ, प्रविधि मैत्री पनि बनाउन सकेनौँ। भन्दा हो यो सब त भन्दैछु म, यो सबै कुरा हो, यो सबै कुरा हो। र यही जगमा टेकेर यो यथार्थलाई बुझेर कहाँनिर समस्या भयो, कहाँनिर समस्या भयो त्यसलाई बुझेर अगाडि जानुपर्दछ। र यो आन्दोलनलाई पनि सही ढङ्गले बुझ्नु जरुरी छ। एउटा गलत नहोस्, यहाँ गलत भाषीहरू बन्दैछ घरिघरि, एकदम विदेशीको बुई चढेर भएको आन्दोलन म मान्दैन। विदेशी खेले, अरू तत्त्व पनि खेले, सिंहदरबार नेपाली हातले चलाउँदैन, सर्वोच्च नेपाली हातले चलाउँदैन, अरू पनि खेले, तर त्यो पोइन्टमा पुग्ने अवस्था निर्माण गर्नमा कुनै न कुनै रूपमा हामी जिम्मेवार छौँ भन्ने कुरा वर्तमान सरकारका, वर्तमान राज्य सञ्चालनका, नेपाली काङ्ग्रेस लगायतका सबै पार्टीले पहिला स्वीकार गर्नुपर्दछ र हामी स्वीकार गर्दछौँ।